पछि है आफ्नो रेस्टुरेन्ट आउँदाखेरि त यस्तो खुसी लागिरहेको छ। गुनासो पनि रहेछ। आउनु।
आउने काम।
बटर मसला। के साह्रो क्युट भएको तिमी। 1200 रुपियाँ छुन लगाइदियो क्या अब। हेलो भाइ, के छ? ठिक छ? हँ? दाइको कमब्याक कस्तो लाग्यो? ठिक छ? हँ? कहाँ छोड्नु नि हो, कमब्याक त हान्नु पऱ्यो नि अर्जुनले, जे जस्तो भए पनि। यतिले पुग्दैन नि त अर्जुनलाई, अझै योभन्दा खतरा गर्नु छ।
देखो अब मैं क्या करता हूँ।
होइन त? सो गाइज है, म चाहिँ मेरो फिलहाल रेस्टुरेन्टमा आइसकेको छ। अनि माथिको भ्यू हेर्न सक्नुहुन्छ, एकदम बवाल छ होइन अब हाम्रो रेस्टुरेन्टको। त्यसै गरी अनि माथिको भ्यू पनि हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले, एकदम बवाल छ सिनहरू होइन। त्यही हो। अनि के छ भाइ? खबर खबर ठिक छ? म्युजिक स्युजिक पनि बवाल बलिरहेको छ होइन। अरू खोइ केटाहरू? अरू केटाहरू खोइ? सागरको छुट्टी। तिमी पनि छुट्टीमा गएको छैन? कति दिन बस्यो?
एक महिना बस्यो।
एक महिना बस्यो? दाइले त जागिर छाडेर गइदियो भनेर पुरै हल्ला भयो है? हँ? सुनेको थियो?
अर्जुन दाइ खै त भनेको, अर्जुन दाइ छोडिसक्यो।
यस्तो छ, जे होस् खतरा लाग्यो होइन। अनि ऊ खोइ त? सोम।
सोम? सोम नोबुमा।
ए, नोबुमा। सबलाई अब भेट दिने हो होइन। हँ? मलाई त यार भाइ दारू खुवाइदियो यार, मेरो त कसम एउटा कुरो त भन्नै बिर्सेँ, मेरो टिकटक आइडी नै ब्यान्ड भइदियो क्या।
कसले के गर्यो? आफै?
आफै यार, के भयो भयो क्या यार, यस्तो टिकटक आइडी ब्यान्ड भएर मलाई नि मात्रै होइन, हरेक चिजको पनौती चाहिँ मलाई नि मात्रै लाग्दो रहेछ क्या होइन। के भएको भएको।
सेट भयो त।
अँ यार, यस्तो मजाले पनौती लाग्यो नि मलाई, त्यो मलाई मात्रै थाहा छ क्या। धेरै पछि है आफ्नो रेस्टुरेन्ट आउँदाखेरि त यस्तो खुसी लागिरहेछ नि। अनि ऊ यो चोभारको गुम्बामा चाहिँ म एक दिन बवाल तरिकाले जाने सोचेको छ, तर यार, मिल्दै मिल्दैन। अब आइसक्यो होइन, अब त एकदम हार्डवर्क हान्नुपर्ने हुन्छ। हाम्रो बार गाइस कस्तो बवाल छ नि। पख पख, म पनि जान्छु। सोम कहाँ छ?
तल नोबुमा छ दाइ।
हो। ए, हिरो देखिँदो रहेछ यार तिमीलाई त। म त
आइफोन 13बाट पनि गोरो
खतरा, हँ?
मोटाएँ क्या अहिले त।
तिमी मोटायो नि भाइ, कसम भने। म चाहिँ कहिले पनि नमोटाउने भएँ है।
मोटाएँ नि त।
हो, ठिक छ, मोटाउनु पर्छ। ए, लाएकै छैन, कोही रहने रहेछ। हाम्रो क्यासियर बसिरहेछ, हिरो।
हेलो।
के छ भाइ?
ठिक छ।
कस्तो भइरहेछ काम?
राम्रै भइरहेछ।
राम्रो भइरहेछ? कतिको सेल्स हुन्छ?
हुन्छ। ठिकै।
ठिक ठिकै। कति, 1.5-2 लाख हान्छ? के छ भाइ? ठिक छ? हैदराबाद हाउसको बिरयानीलाई खतरा मिस गरिरहेको थिएँ यार म।
के गर्नुहुँदैछ आजकल?
हँ?
आजकल के गर्नुहुँदैछ?
हल्ली चल्ली घुमो, खायो, बस्यो, त्यही हो।
काम गर्ने होइन फेरि?
हँ?
काम गर्ने होइन?
काम गर्ने नि, काम नगरी के गर्नु?
कहिले आउने?
भोलि हो त।
भोलिबाट?
कि नआउनु हो?
आउने।
हँ?
आउने।
नआउनु हो?
आउने काम गर्नु।
हँ?
आउने।
किन आऊ?
आएको राम्रो।
आएको राम्रो? कतिको खानाहरू छिटो निस्किन्छ त?
त्यस्तै छ भनौँ।
भोलिदेखि जोइन हुँदैन हो?
अँ, केटाहरूले मलाई इन्टरभ्यू दिन्छ कि दिँदैन मेरो केटाहरूले। अमृत दाइ, म आऊ भित्र? भित्र आउँ म? आयो ल। ओहो, के छ कान्छा? के छ भाइ?
फोटो खिच्नु नि एउटा आइफोनले।
अब चाइनिज प्यान हलाउनु पर्छ झ्याम झ्याम लगाएर। के छ? ठिक छ? ओए हिरो, के छ? हाँ? अनि कस्तो भयो त दाइ नहुँदाखेरि काम गर्नको मजा? हाँ? हाँ?
म शिव कुमार खिलुङ राई हिन्समे छु। ओइ, कस्तो खतरा हो।
तिमी त्यहाँ जिस्केर
नमस्ते सबैजनालाई, हार्दिक के भन्छ, हार्दिक सन्चो के त?
मनोजे, के के सिकिस् त? ब्रेकफास्ट त सब हानिदिन्छस् होला आजभोलि त। हाँ?
स्टोर के के भयो त?
बोल्दैनस् त हौ कान्छा त। हाँ? यता हेर्न हो, तेरो अनुहार हेर्नु मन छ। यता हेर्न। हाँ?
मलाई लाज लाग्छ।
म त 12 बजीबाट ड्युटी आउँदा ठिक्क हुन्छ होला, होइन? हाँ?
जहिले।
किन आउनु हो? हाँ?
आउँदैन।
आउनु?
मनमा मन लाग्यो।
हाँ? तेरो मनको कुरा भन्न, म आउनु कि नआउनु?
सही पकड़े हैं।
अब मैले भनेर हुने भइदिएको भए त अब।
मालदाइ कता छन् अहिले?
घर जानु भएको।
घर जानु भएको छ? अमृत दाइ पनि बाहिर जाने टाइम आइसक्यो अरे भन्छ अमृत दाइले। अरूभन्दा नि बिरयानी खानुपर्ने। आम्बो, ग्रिलर त खतरा घोटेर टल्काएर राखेको छ त। अमृत दाइ, पिज्जा कतिको गइरहेछ हाम्रो? पिज्जा गएको छैन? पिज्जाको के भयो? यो बन्द गर्ने ओर्ने? हजुर।
थाहा छैन के गर्छ। काजु हिजो आएन?
काजु हिजो आएन। हजुर दाइ।
हामीले बेचेको छैन अहिले पिज्जाहरू? कति भयो?
भयो 5-6 दिन।
5-6 दिन।
यो शुक्रबार मात्रै।
ए, शुक्रबार शनिबार?
हिजोको इस्यु हान्नु भाइ, हिजोको इस्यु हान्नु।
किचन त पुरै क्लिन छ त हौ, म आउँदैछु भनेर हो कि क्या हो अमृत दाइ? हँ?
सुगर देखाइ।
माथि एकजना जाउँ न। नाइ, जाने हो अब, खाना खानु पालो गरे अब जाने।
के डिप क्लिन गरेको हो कि गर्न बाँकी हो?
गरे होइन।
हँ? ल ठिक छ, अब भोलि गर्नुपर्छ। अर्डर आयो कि आयो त हौ, हेरिदिउँ न त। ल केटा हो, बटर नान एउटा, पनिर बटर मसला स्मलमा एउटा, प्लेन नान एउटा ठोक। दाइलाई पनि यसो तेरो हातको नान सान खुवा त। हँ? तेरो हातको नान एकदम मनपर्छ दाइलाई। होला, एकदम मिठो हान्छस् नि त तैँले।
दाल हाउसको खाना एकदम धेरै मिस गरिरहेको छु म चाहिँ होइन। भाइहरू खाइरहेको छ। के छ सब्जी केटा हो? सोम के छ?
हजुर, ठिक छ दाइ, तपाईँ के छ नि?
हाँ यहाँ बिहाल छ नि दाइको।
आलु र खै यो के हो, फर्सी हो?
के के पकाएको छ?
इस्कुस, इस्कुस।
हाँ इस्कुस हो।
इस्कुसहरू।
ल ठिक छ, खानुपर्छ इस्कुस सिस्कुस, के गर्नु त होइन।
कहिले आउनुभयो दाइ?
म हिजो आएको यार
हजुर, यहाँ चाहिँ
यहाँ, अहिले भर्खर आएको। आउनु कि नआउनु काममा?
आउने हो।
ओए ओए, म काममा आउनु कि नआउनु?
आउने हो।
अब तपाईँकोमा के हो, तपाईँलाई आउनु मन लाग्यो।
म आयो भने त फेरि कतिजनाको अनुहार निराश होला।
के निराश, के निराश?
तेरो अनुहार अहिले झरिसके जस्तो देख्छु।
कम ब्याक हान्नु पऱ्यो नि त, कम ब्याक। कस्तो घाम लाग्यो।
ल ठिक छ, अब हेरिदिउँ हैदराबाद हाउसको दाल भात खाइदिउँ होइन। के के छ? ए भाँडा त खाली रहेछ। यस्तो छ हौ सब्जी पनि। ओ मेरो सुनको थाल कहाँ छ? ल ए यहीँ तल रहेछ। अब हैदराबाद हाउसको दाल भात चाहिँ यस्तो छ होइन। यो के हो, फर्सी सर्सी के के छ, यसलाई धेरै मिस गरिरहेको थिएँ मैले। अब चाहिँ चट्ट बसेर खाइदिने हो। धेरै पछि यो हैदराबाद हाउसको खानालाई चाहिँ मैले एकदमै वेट गरेको थियो। यसमा जे जस्तो भए पनि केटाहरूले मिठै दिन्छ। सो अघि हात त धोएर फेरि धोइदिनु पऱ्यो, के भन्नु अब। कस्तो चाहिँ हुन्छ त, अब चाखिदिउँ केटाहरूको हातको खाना। खासमा त मासु खानुपर्ने। ओइ म काममा आउने कि नआउने भन्न?
मलाई नसोध्नु है यस्तो कुरो।
तँलाई सोध्नु पर्ने त नि, तँ यो यहाँको डन अहिलेको।
खाना ड्युटी आज
के साह्रो क्युट भएको तिमी हो भने। मलाई यसो अलिअलि लुगाहरू देखाइदिन्छौ? के छ स्पेसल? सक्स लानुपर्ने हुन्छ पहिला मैले होइन। अब ड्युटी जोइन गर्ने भए पछाडि त सक्सहरू त चाहियो नि त। फेरि यहाँ यति महँगो महँगो लुगादेखि लिएर सक्सहरू छ कि साँच्चै भनेको मेरो सेलेरीले धान्दैन क्या किन्नको लागि त।
10 चोटि सोच्नु।
10 चोटि सोच्छु म मेरो केही कुराहरू किन्नु पऱ्यो भने त यहाँनिर त। यसो गर न, एउटा ब्ल्याकमा सक्स अनि एउटा व्हाइटमा निकालिदेऊ। अनि ड्रेसहरू कस्तो कस्तो आएको छ लुगाहरू?
100 ल्याउँछु।
यो एम्स ब्ल्याकमा निकाल्दा त कस्तो देखिन्छ, एउटा लिएर जाउँ।
व्हाइट र ब्ल्याक।
व्हाइट र ब्ल्याकमा सक्स किनिदिने हो।
अनि बहिनी लता कता छ?
ल पाएँ रुममै।
हँ, रुममै छ। ओहो यार, काले त झन् ह्यान्सी भएछ कि क्या हो गाउँ बसेर, होइन त? होइन,
ह्यान्डसम भन्छ, ह्यान्डसम।
उयो ब्ल्याक निकाल त, आम्स टक्क लाउँ ऊ त्यो ब्ल्याकमा।
अब सानो पनि छ।
कति छ प्राइस? होइन ठुलै ठिक छ।
1000, 1000 रुपियाँ ठ्याक्कै 1000।
हँ, 100? आम्मा मात्रै 100। ल ठिक छ, म ट्राई गरौँ।
1000 रुपियाँ हुन्छ, 100 1000 हो नि।
ए हँ 1000 रहेछ तात।
गर्नु न चाहिँ।
फोकटमा मलाई कस्तो चोद हानिदिरहेको क्या बहिनीले। ओ कता? म ट्राई गर्छु है। ल बास भइगयो नि त। हिजो लगनखेल गएको है लुगा हेर्न, एउटै मन परेन। अह ठिक छ, अब अहिलेलाई यही लिइराख्नु पऱ्यो, अन्त धेरै चाहिँ सपिङहरू नगरौँ। इन्कम एकदमै डाउन छ, रुम रेन्ट पनि हाल्नुपर्ने छ। मन्थ आइसी कति भयो मेरो?
सबै गरेर
टोटल कति भयो?
नदेखाउनु मलाई त।
बहिनी लजायो क्या अब।
त्यो 1000 रुपियाँ भइहाल्यो, त्यो 200 रुपियाँ भयो।
ल ठिक छ, म पेमेन्ट गरिदिन्छु। यत्तिकै गइदिउँ क्या हो, म यत्तिकै गइदिउँ क्या हो रुम आज।
काम छैन आज?
आज त हिजो त आइपुगेको।
घर गएको थियो? कति दिनको?
घर गएको थियो, यस्तै 10-12 दिनको छुट्टीमा आएको।
त्यति धेरै छुट्टी पाउँछ?
एक सालको छुट्टी सकेको।
अरू बेला लिँदैन थियो?
अँ
मतलब त्यही काट्ने हो?
एक सालको छुट्टी थियो, अब सकिसक्यो। अब एक साल छोरो घर जान पाउँदैन।
तर टाढा होला है घर तपाईँहरू। कति दिन लाग्छ?
टाढा हो नि त अब झापा।
कति दिन लाग्छ यहाँ?
14-15 घन्टा लाग्छ अहिले त। 16-17 घन्टा लाग्दो रहेछ यार। आमा गाडीहरू अब त्यो बाटोहरू बिग्रेको छ नि त, अनि त्यसले गर्दा एकदम गाह्रो छ। अनि फेरि मैले त थाहा पनि थिएन केटाहरूलाई म आउँदैछु भनेर। सबैले चाहिँ अब दाइले जागिर छाडिसक्यो भनेर सोचेको थियो, केटाहरू सब सक भयो होइन। सो त्यही हो, आउँदाखेरि केटाहरू सबै सरप्राइज भयो नि त अब दाइ इन्ट्री गर्दाखेरि त रेस्टुरेन्टमा।
सरप्राइज।
अब त्यही हो, भोलिबाट अब भटाभट ड्युटीहरू गर्नुपर्ने छ। अनि यसै गरी कपाल सपाल पनि काट्नु पर्ने, अब चट्ट लाएर होइन। अब के गर्नु त, अब कपाल त काट्नु पर्यो होइन, कम्पनीको रुल्स अनुसारले त सबै कुराहरू फलोअप गर्नु पर्यो। कपाल चाहिँ मलाई फेरि काट्नै मन लाग्दैन क्या, एकदम कपाल चाहिँ पुरै पालिदिनु मन लाग्छ, तर के गर्ने, कामले गरेर काट्नुपर्ने हुन्छ। अरू त्यस्तै हो, केटाहरू चाहिँ अब एकदम सरप्राइज भएछ होइन। अब त्यही हो, केटाहरूलाई इन्फर्म थिएन म काममा आउँदैछ भनेर। अनि भाइहरूलाई थोरै थोरै गुनासोहरू पनि रहेछ, सो केटाहरूको पनि धेरै कुराहरू सुन्यो सबैको होइन। अनि त्यही अनुसारले अब फलोअप गरेर ड्युटीहरू जोइन गर्दैछु फेरि आफ्नै हिसाबले टक्क लाएर। अनि केटाले अब नयाँ आर्ट पनि हान्नेवाला छ, बिस्तारै बिस्तारै गर्छु, अब एकैचोटि त गर्न सक्दैन, भर्खरै आएको छ नि त। अब खरबुजा सरबुजा किन्नु पर्यो, अनि त्यहाँबाट गाजर मुला किन्नु पर्यो, काट्नु पर्यो। त्यो त्यत्रो महँगो किनेर लिएर आएको नाइफ भन्ने हो भने अहिलेसम्म मैले चलाएको पनि छैन क्या। यति रिग्रेट लाग्छ नि मलाई त्यो नाइफ होइन, त्यत्रो महँगो नाइफ किनेर लिएर आएको अहिलेसम्म त्यो युजै गरेको छैन।
होइन।
पानी भइसक्यो अब त।
ल।
बहिनीले एकैछिनमा मलाई यार 1200 रुपियाँ चुना लगाइदियो क्या। अब गफै गफमा मैले फेरि 1200को सामान किनिदिएँ क्या। अब अचम्म लाग्दो हो के भएको होइन। अब यसो अलिकति तारिफ गरिदिनु त बहिनीले, अनि मलाई त अब होइन मन पऱ्यो भन्छ, अनि ला लिइदिइहालेछु कि मैले त।